हेलो हजुर सर। अब हामी चाहिँ ठ्याक्कै लाएर मोटर चढेर फुपा यता मेरो ज्वाइँ अनि यता भदा गरेर टक्क हामी चाहिँ जाँदैछौँ।
मोटर चढेर
मन्चरी र दाजु चाहिँ स्कुटीमा आउँदैछ सर।
नमस्ते सबैजनालाई धेरै माया, I love you.
नमस्ते। मिस्का पनि छ नि त यहाँनिर।
उडी उडी चिप्प जाँदैछौँ है,
हजुर हजुर,
रमाइलो गर्दै अब कहाँ कहाँ के के हुन्छ स्थिति हजुरहरूलाई देखाउँला होइन।
सबै देखाउँदै जान्छौँ है त। ल हामी चाहिँ निस्क्यौँ। गीत गाउने अरे हौ।
कस्तो सानो
बादी ल्यायो भन मेरो साथी,
भन मेरो सुन कथा एउटा गीत हार्यो मेरो हो कि जित, कस्तो सानो
कथा एउटा गीत गाउँदैछ है उहाँ चाहिँ, दाजु चाहिँ अगाडि। होइन बादी ल्यायो
भन मेरो सानो मित, कस्तो सानो बाँधी ल्यायो भन मेरो सानो मित,
माया भन्छ होइन, अहिले मार्छ होला कुटेर। माया बसेछ तेरी सानोमा
बर्खाको बादल भन्दा शीतल तिम्रो छाया,
हामी अहिले जानु चाहिँ पशुपति गएको होइन त?
हजुर हजुर
ए, यही त एयरपोर्टकै साइड त हो नि होइन?
हिमालको पानी भन्दा चोखो तिम्रो
हो, तिम्रो माया
बर्खाको बादल भन्दा शीतल तिम्रो छाया, हिमालको पानी भन्दा चोखो तिम्रो माया, यस्तै नै हो कि तिम्रो र मेरो जित, कस्तो सानो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो सानो बाँधी ल्यायो भन मेरो सानो मित, माया बसेछ मिन्तेरी सानोमा।
बादी ल्यायो माया। म छोड्दैन, मैले त अघिदेखिको याद गरेको। ल हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ, तर मिस्का सुत्यो कि मिस्का सुतेर बर्बाद भयो। मिस्का सुतेर के बर्बाद भयो भने खालि सुतिदिन्छ भने के सुत्यो नि त। मिस्का चाहिँ स्कुलबाट आउने बित्तिकै लिएर आऊ उनीहरूलाई, त्यही भएर क्या उठाला खालि अब
उसलाई फेरि गाडीमा चढ्नु भनेर निन्द्रा लागिहाल्छ।
निन्द्रा लागिहाल्छ। आऊ बेटा। ल आज चाहिँ हाम्रो ज्वाइँलाई टक्क अनि मिस्काहरूलाई मेरो अर्जुन दाजुलाई टक्क हामी ठमेलमा आइपुगेको छौँ। ल यहीँ बस्ने कि यहाँ बिचमा बस्नु पर्ला है? यता हो, यता बस्नु पर्ला, उता कुनामा कि होइन, यहाँ बस्नु नि त। ए हुन्छ हुन्छ, ल हेर्नु ल टक्क उयो मन्चरी र के अरे गुरुङ सर चाहिँ स्कुटीमा आउँदैछ है ज्वाइँ, टक्क स्कुटीमा आउँदैछ टक्क लाएर। अनि हामी चाहिँ ट्याक्सीमा अट्दैन नि त, हो नि।
भनेको राम्रो भयो नि त।
अनि यताको चाहिँ फ्यान यताको चाहिँ लगाइदिनु ल, कस्तो गरमसँग।
अनि बिरामी थियो न।
पापालाई त दिएन त, मायाै गरेन।
खै त देऊ न त। ल ए चला बेन्चनले, ए बेन्चनले ल हाम्रो चिकन करी आयो, नान रोटी आउनु छ।
अनि आयो पापड आयो, अब हाम्रो पनि नान रोटीहरू आउन छ। ल हामीले चेस गरिसक्यो भने चाहिन्छ फेरि चेस चेस।
चेस, लु हामीले त सुरु गऱ्यौँ है अब
ल
ल
आजको लागि।
आजको भोत्रे राज लुम्बिनी तन्दुरी एन्ड नान हाउस अरे।
अनि आज हामी कहाँ पो छौँ?
यो चाहिँ ठमेलमा है, जेठामा।
एउटा गिलास पनि
मेरो जेठाले चाहिँ यता खाइराख्नु भएको छ।
ल्याइदिनु।
जेठाले चाहिँ यता खाइरहेछ भने।
हजुर
अनि त्यसो चट्ट मेरो दाजुले मुख बिगार्दै के गरिरहेछ कुनि थाहा छैन। अब नान चाहिँ यहाँको फर्स्ट टाइम चेक गर्न आँटेको छौँ, अब खान्छौँ कस्तो हुन्छ।
मेरो काइला आउँदै हुनुहुन्छ, मेरो काइला हजुर मोमो चाहिन्छ फेरि उहाँलाई।
मोमो लिनु जानुभएको छ कि मोमो छैन रहेछ नि, जेठाले मोमो खाने भनेर। हजुर हामी त अब घरमै बनाउने है भोलि है मन्चरी,
एकदम बनाइन्छु म।
मजाले बनाएर खाने।
दामी बनाउनु पर्छ है खतरनाक।
थुक्पा पनि बनाऊ न अलिकति है, थुक्पा पनि खाऊँ न, थुक्पा पनि मिठो बनाउँछ नि तिमीले।
ल ल थुक्पा नि अलिकति थुक्पाको झोल पनि खाऊँ भने।
म मोमो खान्न, मलाई थुक्पा बनाऊ न।
मोमो खाँदिनँ भन्दै 10-12वटा त खान्छ अचेल।
खान त खान्छु भयो नि,
अचेलमा खाँदिनँ भन्छ कि खान्छ, पहिलाको भन्दा खान्छ।
अलिकति पिरो पिरो बनाउनु पऱ्यो नि त।
अब त्यो भित्र बनाउँदैन त्यो मोमोको किमामा नि पिरो पिरो चाहियो अरे उसलाई।
बच्चाहरूलाई छुट्टै अलिअलि मसलाहरू हाल्ने कि
त्यो मसला जस्तै हुन्छ त्यो त।
अन्त मिठो हुँदैन नि, हुँदैन नि, त्यस्तै खान्छ नि त। अब
त्यो मसला मन पऱ्यो
तपाईँको लागि छुट्टै तपाईँले बेर्नु नि त भोलि है।
कि मोमो चाहिँ उयो हालिदिनु न अलिअलि, मोमो मसला पनि पाइहाल्छ, अलिअलि हालिदिने कि।
ल ल ल ल च्यालेन्ज गर्नुपर्छ बेलुका खतरनाक है।
हजुर।
भोलि त म जित्ने हो मोमो च्यालेन्जमा त।
ल पहिला पनि जित्नु भएको है तपाईँले?
कहाँ त ढिलो अर्काको हेर्दै छिटो गर न भन्छ।
कसले जितेको? ए भोलि चाहिँ नि को को गर्ने, को को गर्ने भने नि फाल्टो फाल्टै गर्ने क्या हो?
पिज्जा जितेको होइन क्या? म सक्दिनँ, खाँदिनँ, सक्दिनँ।
ज्वाइँले जिते पोहोर, ज्वाइँले जित्यो।
ज्वाइँले जित्यो हो? तपाईँ म ज्वाइँ बस्नुपर्छ यसपाला चाहिँ है।
अझ नखानु भनेको थिएँ।
ल हाम्रो चाहिँ तन्दुरी पनि आइपुग्यो।
ल हाम्रो चिकन तन्दुरी आयो है। ल thank you मेरो बहिनी। ल तिमी कुन खाने खाऊ है। ध्यान टाढा मैले चाहिँ यो खाएँ है, यसो हड्डी भएको मिठो छ नि यो खाऊ।
ल जेठाले त्यता खाँदैछ।
त्यस्तो नभन न मेरो भान्जालाई चाहिँ। ल
ल काली खाइ।
म एउटै मात्रै खान्छु, एउटै मात्रै।
हो
ल
सबैले ज्वाइँलाई पनि चाहियो।
एकछिन मैले पक्रिन्छु ल त।
ल यता आयो यता।
ज्वाइँलाई पनि राखिदिनु है।
ज्वाइँ पनि आइपुग्यो यहाँनिर। खै
हजुर म त भइसक्यो। ए इसी मलाई नि हालिदिनु ज्वाइँ उसलाई भयो मेरो ज्वाइँलाई ज्वाइँ म त्यति
कस्तो रहेछ ल चाख्नु त, उताको मिठो कि यताको मिठो? एउटा एउटै होला हौ।
यो खाँदैन भनेको होइन अघि।
कस्तो लाग्यो?
मिठो छ।
हो
यति टेस्ट गरेँ दाइ, अलिकति आउनुहोस्
ल
हजुर
न।
खोइ त हाम्रो त प्लेन नान त आएन त।
आउँछ तपाईँ अब खाँदैछ नि त हामी यो।
ल बेन्सन र मिस्काले मोमो खाने भएर यहाँ चाहिँ नपाउने रहेछ कि बाहिरबाट ल्याइदिनु भयो है।
मिठो छ है, त्यहाँ देखायो त्यो
मिठो छ नि,
हो दामी, तर पाउँछ, राम्रो पाउँछ यहाँ चाहिँ नानहरू रोटीहरू चाहिँ।
मिठो छ। हाम्रो एकजना भाइले ल्याइदिनु भएको है।
बेन्सन र मिस्काले मोमो खाने भनेर मोमो ल्याएँ, तर बाहिरको मोमो त खुवाउनु मन लाग्दैन प्रायः मैले उनीहरूलाई, तर यो के अरे बेन्सनले खाने भनेर चाहिँ लिएर आइदिएको मात्रै हो।
खै हात त्यसो नगर, दुईमा राख हात तल।
एकदमै मोमो क्रेभिङ भएको छ भनेर, तर प्रायः घरमै खुवाउँछ कि चाहिँ लाक्पा दिदीको मोमो खुवाउँछ हामीले। आज साह्रै खानु मन लाग्यो अरे। हेड डाउन गर ल काली। कुन मोमो ल्याएको?
पापालाई thank you भन्नु हो।
हजुर चिकन। ल खाऊ ल काली, कति खान्छ त्यति खान्छ। हो सबै मसला हालेको हुन्छ क्या बाहिरको, जम्मै मरमसलाहरू हालेर दुनियाँ थोक हालेको हुन्छ, त्यही भएर म खाँदिनँ नि बाहिरको।
म
मैले खाने कहाँ यो त राम्रो ज्वाइँ त राम्रो।
खाँदिनँ म त। यतातिर चाहिँ यस्तो मसला हाल्छ कि ज्वाइँ, तर फेरि है सबैलाई भन्नु खोजेको होइन, कोही कोहीले हाल्छ, डेन्जर हाल्छ, डेन्जर।
मसला जहाँ पनि हाल्छ नेपालीहरूले त। त्यो प्याकेटको थियो त्यो बिएमसी मसला जस्तोमा त्यहाँ मोमोको मसला छाप पनि भएर सबैले हाल्छ।
म चाहिँ फेरि पिटिक्कै मन पर्दैन, अनि त्यही भएर म प्रायः खुवाउँदिनँ यिनीहरूलाई।
यो के अरे पेट्रोल त राम्रो हो।
यो खाता चाहिँ एउटा चेक गर्दा ज्वाइँ एउटा चेक गर्नु त यो नेपालको मोमो तपाईँले।
दाइ यता आउनुहोस् न तपाईँ। तिमी सानो टेस्ट गर्ने।
ए
म गर्नु
म त कहिले गरेको छुइनँ यताको मसला चाहिँ हुन्छ अवश्य तर
कस्तो छ खोइ देखाइदिनु न किमा यो बाहिरको।
अब मन पर्नेलाई त मनपर्छ।
यस्तो हुन्छ क्या यो बाहिरको सबै कालो निलो हरियो हुन्छ क्या।
मैले चेक केही हुँदैन।
तपाईँलाई त मनपर्छ, तपाईँ अब तपाईँहरू मसला खानेहरूलाई हो यस्तो हुन्छ क्या, तपाईँलाई मनपर्छ क्या, तपाईँलाई त
यो त प्याजको उयो होला हौ,
मसला हुन्छ
मसला पुरा हुन्छ, मसला डेन्जर हुन्छ, हामीलाई चाहिँ
तर चाहिँ मिठो छ है।
जिराहरू हालेको जिरा पाउडर होला,
मन पर्दैन क्या फेरि। के अरे ज्वाइँ?
होइन
जिरा पाउडर।
जिराको पाउडर हो क्या,
होइन
जिराको पाउडर साउडर जम्मै हालेको
मसला त्यही हो नि।
मोमोको मसलाको प्याकेटै पाउँछ कि त्यो हाल्छ कि
हुन्छ, हामीलाई चाहिँ फेरि पिटिक्कै मन पर्दैन।
हाम्रो चाहिँ के हो, किमामा सोया सस बेस्ट हो। सोया सस अलिकति हाल्नुहोस् होइन, कस्तो दामी टेस्ट हुन्छ साँच्चै।
पानी हाल्छ नि त।
हो नि, अनि प्रायः म खाँदिनँ, प्रायः म खाइहालेँ भने लाक्पा दिदीहरूकोमा सेम हाम्रो घरमा बनाएको जस्तै
सोया सस चाहिँ राम्रो।
भयो भयो भयो
हुन्छ, अनि त्यसपछि घरमा त्यही भएर त प्रायः घरमै भ्याइ नभ्याइ भने यिनीहरूलाई खुवाउँछु, तर जेठाले चाहिँ आज साह्रै खान्छु खान्छु भनेर खुवाएको।
सोया सस हाल्नुहोस् है बस।
अब
खाओस् न त बिचरा भयो।
कस्तो लागेको नि अब थाहा छैन।
दाजु खाइ एकछिन। दादा आउनुहोस् न यता।
त्यही भएर चाहिँ यस्तो गरेर गरेको, त्यही भएर गुरुङ सर चाहिँ पुरा घुमेर आउनुभयो अरे हौ।
रोटी छैन।
आएको छैन हौ रोटी,
तस्बिर आएको म त
रोटी आएकै छैन, कुन त किन नआएको रोटी?
यो खाइरह भने नहान म हाल्नु, म जान्छु भन्नु जान्छु।
मगाउनु त छिटो छ्या मगाइदिनु है, उताको रोटी तानेर ल्याउँदैछ यो गुरुङले बोकाएर।
त्यो रोटी कसले खान्छ?
नानीहरूले छोडेको यो लिएर खाऊ है।
यहाँ छ
उयो डेन्जर खुवायो त अनि डेन्जर छ त।
म त अहिले घरमा पनि पाउरोटी साउरोटी खाएर
ब्राउन ब्रेड खाइवरी आएको। ए खाएको मरे म। बेन्सन मिस्काले उता खाइरहेछ, हामीले पनि खाइरहेको छौँ अलिअलि, तर बिस्तारै बिस्तारै यस्तो स्पिड तरिकाले चाहिँ होइन, अब चाहिँ खान्छौँ आएपछि।
खानु खानु
हजुर लिनुहोस् तपाईँ लिनुहोस्।
अन्त बटर पनि मन पऱ्यो म त, रोटी त बटर पनि मन, बटर त म त पाउरोटी मलाई ल्याइदिनु ज्वाइँलाई भनेको थिएँ पाउरोटी खान्छु बिहान बिहान ल्याइदिने है बटर भनेको छु है नारायण।
निकाले है धड्कन मुटुको
मुटुको टुक्रा
बिजु यो छ अचार।
व्यञ्जन खायौँ, सबै खाऊ है, सबै है। हजुर नमस्ते, सबैजनालाई स्वागत छ। आज मन्चरीले बनाएको, म चाहिँ अचार प्याक गरेर अनि नुहाइ धुवाइ गरेर आएर बिचरा के के बनाएको छ मन्चरीले है। मन्चरी आयो भने चाहिँ साह्रै उयो हुन्छ, मलाई चाहिँ एकदम धेरै हेल्प हुन्छ है। यो चाहिँ छुर्पीको अचार, अब खाएको खाएको गर्ने हो नि त, दामी बनाउँछ नि त लसुनको यो छुर्पीको अचार भएछ। बिचरा यो बदामको अचार बनाउनु भ्याइनँ मैले। यो चाहिँ पदिनाको अचार है, यो चाहिँ अर्जुन दाजुको डिमान्डमा, यो चाहिँ मेरो डिमान्डमा है। तर यो गरममा चाहिँ शीतल चाहिँ शीतल हुन्छ। अनि यो चाहिँ निङ्रो है। आज मासु एकदम न्याक न्याक भएको छ, तर हिजोको उब्रेको त्यो के के छ हो त्यो चाहिँ खाइन्छ होला। यो चाहिँ है नदेखामै, यो तपाईँ यो के रहेछ अब, यो पनि नदेखामै, यो मात्रै देखाइदिन्छु यहाँनिर। अब सबै यो चाहिँ के भने अब यो त खानु पऱ्यो नि जिन्दगीमा, कति रुच्छ होला। जुम करो भाइ, जुम करो। यो चाहिँ सेकुवा है। अब खानाहरू ड्याम ड्याम पस्किने ओर्ने अनि ड्याम कि ड्याम खाइहाल्ने। अनि आज चाहिँ टक्क बाहिर लाग्नुपर्ने छ। आएदेखिको मन्चरीहरूलाई हामीले बाहिर लानै पाएको छैन क्या, यो अचारले गरेर ल्याङ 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 भइरहेछ। आज चाहिँ टक्क घुमेर उहाँहरूलाई पशुपति जानुहुने अरे होइन, मन्चरी जानु भने होइन कि कहाँ जानु भने
हजुर।
बोल्दैन नि त। ए बौद्ध जानु भने होइन कि कहाँ जानु, बोल्दैन त, के भएको?
बौद्ध कता कता घुम्छ दिनभरि टुरा।
अनि मैले अघि के भनेको थिएँ के गरेर आयो भनेर।
होइन।
ल आज चाहिँ टक्क लाएर अब माम टक्क खाने, के के खाने दामी। अनुहार नपरेको नपरेको जस्तो भएछ त निङ्रो त। तर दामी हुन्छ, मिठो हुन्छ। यो चाहिँ मेरो प्लेटमा ल। आज टक्क यहाँनिर मन्चरीले माम पस्किँदैछ। आएदेखिको हात खाली छैन हौ बिचरा, के गर्नु है, त्यस्तै हो, राम्रै हो एक प्रकारले। तिते बित पनि सबै सिद्धियो, एक बट्टा चाहिँ अब एक बट्टा छ। यो साग पनि झ्यामझुमै सकाइदिन्छु भनेर के हिजोको है, किन राख्नु त्यो फ्रिजै अट्टी नअट्टी भएको छ। अनि त्यसपछि यो सेकुवा चाहिँ पोल्छु, ए के भन्छ तताउँछु अलिअलि, किनभने हाम्रो चौधरी दिदीलाई पनि राखिदिनु पऱ्यो। अनि त्यसपछि यता चाहिँ मकै छ, डढेछ आज त धन्न है, सिजनको मकै 10 रुपियाँ गोटा है यो चाहिँ। अनि राम्रो पनि हुन्छ, हेल्थ पनि राम्रो हुन्छ। यसको जुङ्गाहरू किन फ्यालेको, जुङ्गाको झोल खानुपर्छ, मिठो हुन्छ त। यसको झोल मिठो हुन्छ नि हो कि, यसको जुङ्गाको झोलहरू मिठो हुन्छ, किन जुङ्गा फ्याले
तपाईँको त साँच्चीको त।
हो त, किन जुङ्गा फ्याले हो,
खै मैले त छुएको छैन जुङ्गाहरू, मैले चाहिँ बसाउनु चाहिँ बसाएको जुङ्गाहरू टिपेन मैले त।
कसले गरे हो र त्यो? ए त्यो जुङ्गाहरूको झोल त दामी हो,
जुङ्गा चाहिँ
दामी हुन्छ, मिठो हुन्छ। यो चाहिँ के रहेछ, यो दाल रहेछ। ल ल आज चाहिँ अब हामी मन्चरी, म, अर्जुन दाई बसेको फ्रेममा अट्दैन। अनि गुरुङ सर पनि बस्ने भन्दै थियो, फेरि त्यसो त भात खाँदिनँ म त, पेट कस्तो भइरहेछ भन्दै थियो। कागती खाने कान्छी हो?
खान्न।
लु है, त्यसो त म त खाएँ। लु नमस्ते तिरस्कार गर्नु ल।
ल नमस्ते, हाम्रो बिएम फ्यामिली भाइसमा आज चाहिँ अब गुड मर्निङ नै छ। गुड मर्निङ सबैजनालाई धेरै माया।
मेरो नन्दको गिफ्ट हो कि, अनि यहाँ देखाउनै पाएको छैन क्या उहाँहरूलाई, देखाइहालौँ ल। यो चाहिँ के हो कुन त, अनि उहाँ
देखाउनु
यो चाहिँ खिरा मेरो भाउजूलाई ल्याइदिएको गिफ्ट।
हो। ल thank you.
खिरा भन्दो रहेछ,
खिरा अरे यो चाहिँ भुटनी ड्रेस होइन यो चाहिँ।
भुटानी ड्रेस।
अनि हजुरहरूलाई देखाइदिइहाल्छु ल बसेर है।
देखाइदिइहाल ल।
हामी फ्रेममा देखेको छ कि छैन त्यहाँ हेर्नु त तिनजना।
छ अलि त आउनु तिमी,
देखाएको छ म
अलि यता आउनु न।
है। अनि यो चाहिँ खिरा है, यो चाहिँ टक्क यसरी लगाएर अनि माथि टप्सहरू जे लगाए पनि भयो।
दलाउँदा नि हुन्छ।
यस्तो छ है यो चाहिँ।
सिलाएर लिएर आयो रेडी गरेर
रेडिमेड पाउँछ।
रेडिमेड।
ए अहिले उयोहरू त
ल यसरी लगाएर पनि देखाइदिइहाल्नु पऱ्यो होला, तर भिडियोमा देखिहाल्नुहुन्छ तपाईँहरूले यसरी।
ए त्यही हो लाउने भने
यसरी अहिले चाहिँ जस्ट यसरी देखाउँ न। यो चाहिँ यो यस्तो चाहिँ यता हुन्छ होइन,
यस्तो तिमीलाई त यो कलर अरू अरू कलर पनि कस्तो राम्रो कलर नि हुन्छ, यो नि राम्रो छ।
तर ठिक छ यही कलर।
अनि यो चाहिँ तिमीलाई त्यस्तै सर्छ।
ल ल ल यसरी है।
ल
यो चाहिँ मेरो नन्दको गिफ्ट भयो। गिफ्ट भनेर फेरि पैसा लिने होइन नि त्यहाँ फेरि पछि।
ल
अब कहाँ पैसा लिनु?
अनि यो चाहिँ स्पेसल मेरो अर्को पनि गिफ्ट छ ल। यो चाहिँ गिफ्ट आएको 3 दिनभन्दा बेसी भइसक्यो, तर म हेर्नु न यस्तो बिजी भएर है, काइँली दिदी भनेर पठाउनु भएको छ होइन। उहाँ उसको के अरे यो के पो हो यसको नाम त, छ्या आइडीको नेमै थाहा भएन हौ, छ्या त्यो बहिनीहरूको नामै थाहा भएन, मार्ने भयो। एकजना बहिनीले पठाउनु भएको, म उहाँको नेम चाहिँ मेन्सन गरिदिन्छु। यो उहाँले चाहिँ पसल खोल्नु भएको छ कि यस्तो बिजनेस, कपडाको पसल, तर के अब पठाइदिनु भयो है मलाई थाहा छैन बिचरा, मैले पर्दैन कि पर्दैन छु भनेर भनेको है, पठाइदिए रहेछ होइन। म उहाँहरूको उयस पनि पठाइदिन्छु, उतै हाम्रो पूर्वकै बहिनी हुनुहुन्छ, भिडियो मार्फतै चिनेको। अनि स्पेसल उहाँको मम्मीले चाहिँ हाम्रो भिडियो पुरा हेर्नुहुन्थ्यो अरे पहिला होइन, कति हेर्नुहुन्थ्यो अरे। अनि अचार मगाएर खानु पर्ला एकचोटि, अचार मगाएर खानु पर्ला भनेर भनेको थियो अरे बहिनीको होइन। मेरो मोबाइल कहाँ छ यहाँ हेरिहाल्नु पऱ्यो म त। अनि त्यसपछि भन्नुहुन्थ्यो अरे होइन, तर उहाँ चाहिँ अब उयो भयो क्या, खस्नु के अचार नखाइकन उहाँ चाहिँ अब बित्नु भएछ भनौँ न मम्मी चाहिँ। अनि मलाई कस्तो दुःख लाग्यो है, मेरो मम्मीले पनि पुरा भिडियो हेर्थ्यो काली दिदी तपाईँको भन्दा त यो एउटा टप्स पठाइदिएको रहेछ, दामी रहेछ मेरो बहिनी है।
राम्रो।
मेरो बहिनीको नाम चाहिँ मैले बिर्सेँ कि, एकदमै एक्सट्रिमली सरी कान्छु। अनि यो स्टोरको नेम चाहिँ म मेन्सन गरिदिन्छु हजुरहरूलाई, के अरे दिन्छु। अन्त के अरे दिमाग के अरे होइन नि, अब यो आएको
के दिमाग के दिमाग के अब अस्ति हिजो भर्खर भनेर पठाएर नाम नचिने अनि के मेन्सन अरे कुनी के अरे भनेर
तिन दिन भइसक्यो नि त यो सामान आएको त, तर मैले है मैले हेर्नु भ्याएको छैन नि त, त्यही भएर अनि आज हेर्दैछु क्या, अनि त्यही भएर भनेको नि त।
त्यही दिन हेर्न पर्ने हो खास गरी अनि।
अब यहाँ माम सेलायो, ल लु भन्दै आजको अब यो मुकबाङ स्टार्ट गरौँ है।
राम्रो रहेछ टप चाहिँ धेरै राम्रो। ल भन्दै भन्छ ल हजुरहरूले खाना खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई सही खाम होइन भन्छ नि ल खाऊ।
ल खाने पुदिनाको अचार अनि हिजोको त्यो उफ्रे पाप्रा आज ज्वाइँ र मन्सरलाई चाहिँ अलिक हालिदिएको मैले,
हजुर त्यो उब्रे पाप्रे भने चाहिँ बानी नै हो कि उहाँको फेरि जहिले पनि।
हेत्तेरिको उयो हौ सेकुवा भने। अनि त्यही भएर चाहिँ हामीले त यहाँ खाइरहन्छ नि त हामीले, त्यही भएर ए मामा हालिदिनु पऱ्यो ज्वाइँलाई साँच्चै।
डल्लै मिठो छुर्पीको अचार है।
थुर्पीको अचार, थुर्पीको पुरै थुर्पी थुर्पी भन्दैछ है।
छुर्पी हौ।
यहाँ खाइरहेको छ छुर्पी।
ल है अब सबै यो उब्रे पाप्रे तरकारीहरू सबै सिधाइदिने हो आज।
हजुर कम्ती मात्रै हाल्नुहोस् न, के मात्रै हाल्नु? बास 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 बास।
यो दाल सबै खानु त उ गर्नु खाने भने नि हुन्छ।
के अर्जुन दाजु
दाल
कहाँ छ र दाल?
ज्वाइँलाई भने
ए तपाईँलाई पुगेन दाल अलिक हालिदिउँ?
चाहिँ म त नाइ, म त पुग्छ।
ए खाना छ है अर्जुन दाइ। हिजोको माम टन्नै रहेछ कि, यो चाहिँ तातो माम हो, अर्को पुरानो माम चाहिँ तताउँदैछ अनि खाए सक्दिनँ भनेर क्या।
खोया
हालिदिनु न गुरुङ सर माम एकैचोटि अर्जुन दाइ। तात्यो अबै त्यो माम खाऊँ न, सक्नु न अर्जुन दाइ प्लिज।
हामीले पहिला खाँदैछु नि त।
अब नभए पनि उयो फ्राई राइस भयो भने खानु पर्ला है बनाएर। कति भात उब्रेन रहेछ, माया लाग्छ हौ।
मेरो चाहिँ फेभरेट है, मेरो बहिनीले ल्याइदिएको बिम भन्छ कि।
यो त काली हो न।
मिठो भएको छ तर।
मिठो हुन्छ नि कालो निहुरो। अरू भएमा पनि यो भित्तामा फलेको नि त।
ए हो, उता पनि पाउँछ, पाउँछ होला है।
हुन्छ त त्यो त।
खोर्सानी चाहिँ साह्रै दामी छ है अर्जुन दाइ, खतरनाक
अलिक धेरै ल्याउनु त है।
दामी कसम है।
तिमीले फेरि आधा किलो मात्रै ल्याऊ भन नि त।
होइन उयो हुँदो रहेछ कि, पिल्लिँदो रहेछ क्या, अनि पुछ्नु पनि नभ्याउने, तपाईँले गरिदिँदा नि हुन्छ नि, तपाईँ त केही गर्दैन, अनि त्यही भएर अनि रिस उठ्छ त।
अब अहिले त मैले केही गर्दैन, तिमीले मात्रै गर्छ।
गर्दैन गर्दैन, ठ्याक्कै मुकबाङ गर्ने बेलामा ट्याक्कै मात्रै आउने हो नुहाएर मुनिबाट, कसम।
के आएको फेरि अगाडि?
पदिनाको झन् मिठो भएछ।
दामी भएछ।
खायो पदिना।
यहाँ त अर्जुन दाइलाई मैले हालिदिएँ कि हालिदिएँ साँच्ची?
खाने म हजुर हजुर
त्यो चम्चाले हाल्नु त, कुरियरको मान्छे आयो। अर्जुन दाइ दामी बनाएछ नि त। ए दाजु
छ यहीँ छ।
ए हो ज्वाइँ, ए हो ल मान्छे खाना दामी भएछ।
अँ भयो नि बनाउनु।
अचारै अचार भयो। तिनवटा चराइ अचार।
यो यिनीहरू चाहिँ हिजोको अब किन राख्नु है त, गरम पनि छ बिग्रिन्छ, झ्यामझ्यामै खाइदियो सक्यो।
हजुर।
अर्जुन दाइलाई टक्क टोकेको देखेर मन थाम्नै सकेन।
एउटा भए पनि पुग्ने है, पाँच छवटा साढे एउटा खाए पनि पुग्छ।
दामी छ, खतरनाक।
खै तपाईँ खाएन सेकुवा?
अबि भयो मलाई त, यहाँ एउटा राखेको छु मैले।
ए।
खानु न, हामी त यता पोलेर खाइरहन्छ
आज भेज हो नि त उहाँ।
खाइरहन्छ क्या पोलेर, त्यही भएर अनि खानु त अब चेको कसलाई खानु मन लाग्दैन, तर दिएको क्या, किनभने अब हामी त यता खाइरहन्छ नि त।
त्यही त। अब फेरि अब तपाईँहरू बस्नुहुन्छ पोलिन्छ पोलिँदैन भन्नुहुन्छ।
खान्छ हामी त प्रायः।
अनि फेरि उहाँ खाने ठाउँमा पनि जाइन्छ, सेपको खानालाई अलिक यहाँसम्म चितवनसम्म पुगिन्छ।
हो नि, हो अब खान्छ,
हो र चितवनमा झन् डल्लो है।
मिठो पाउन होटलमा।
आफ्नै घरमा नास्ता हुन्छ क्या।
मन्छाले किन नबोलेको आज? सिरियस छ त पुरै गयो त खेर, पुरै सिरियस छ त।
बोलेको छु त्यही त, चितवनमा झन् दामी पाउँछ होला भनेको नि।
होइन, एउटै हो यहाँको, त्यहाँको चाहिँ एउटै हो।
घरको र त्यहाँको है।
अन्त नि दामी मिठो हुन्छ।
अन्त
हामी त इटहरीको प्रेमतालमा पनि गयौँ सेपको खानालाई, त्यहाँ पनि मिठै पाएको है, चेन्ज गरी गरी।
हो
इटहरीदेखि यता चाहिँ अलिक पहाड लाग्छ है, त्यहाँदेखि यता चाहिँ
हजुर,
हो।
पहाड साइड छ है।
धरान साइड चाहिँ अलिक पहाड लाग्छ, नत्र उता त सम्मै हो।
चितवन
चितवन त प्लेनै हो,
प्लेनै हो।
गरम जग्गा हो नि।
ए हो,
प्लेन पनि हो, हेलिकप्टर नि हो, जहाज पनि हो, एयरलाइन्स पनि हो, फ्लाइट पनि हो, सबै हो चितवन।
हो। अब खाना कसले हालिदिने होला त हामीलाई?
कसलाई मलाई त पुगिहाल्यो, तपाईँहरूलाई जानु भइहाल्नु।
हामीलाई क्या हाल्नु पऱ्यो। म हालेर म हाल्छु।
म हाल्छु
मैले
त्यो तताएको खाने।
काले करौटेलाई हालिदिनु न एकैचोटि भनेर भनेको थिएँ, गाडी आइहाल्यो कि कुरियरको गाडी। दामी तातेछ।
पानी पर्ने रहेछ आज छिट्टै।
परोस् हौ, अब दामी मजा आउँछ,
हजुर।
के हो के?
परेकै मजा आउँछ। पानी के है, शीतल पनि हुन्छ।
ए
म त पानी पऱ्यो एकदम रमाइलो।
कम्ती कम्ती यति
खानु नि अब पुरै राईको हो नि त मजाले।
बास भयो भयो, यति नै यति नै यति नै यति।
यति खाऊ, यति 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 खानु क्या, यति केही हुन्न।
उयो भाउजू सक्दैन सक्दैन,
अर्जुन दाइ दुई हो।
खतराले भाउजू। अब माम खाऊ न
मामा हालिदिन्छ नि।
भइहाल्यो नि।
खाऊ है।
अनि उयो उसको अचार, छुर्पीको अचार पनि पदिनाको अचार पनि दामी भएको आज त। दाल चाहिँ दाजु बहिनीले उस्तै उस्तै बनाउने रहेछ नि, बाक्लो पतला न
वा होइन, पातला म पातला
पातलो पातलो खानु मिठो नै हुँदैन है।
पातला मनपर्छ म त।
मैले बनाउँ भनेको थिएँ कि बिजालुले बनाइसकेछ।
ए पातलै मिठो एकदम दामी।
के
त्यही भएर त नि उताको फ्लेभर नआएको त। नयाँ मान्छेको टेस्ट खानु मन लाग्छ कहिलेकाहीँ त है, आफ्नो खाँदा खाँदा वाक्कै हुन्छ नि त। मैले त झन् मैले बनाएको देखेर अहिले त सुँगुरको मासु अस्ति त्यो एउटा त एकचोटि त अर्कै टाइपको लिएर आएछ सुँगुर, त्यहाँदेखिको त हिजो सुँगुरको मासु कति मिठो भएको थियो है। आहा,
मिठो
आज बेलुका खाऊँ न त्यस्तै बनाएर रायोको साग हालेर ल, खतरा मिठो बनाउने।
राइस त छैन त यो।
ल्याइहाल्छ नि, अर्को ल्याउनुहुन्छ।
पाइहाल्छ नि यहाँ जति। मैले लटेको भनेर आएको थिएँ।
लट्टेको होइन, रायोकै खाउँ।
सुँगुर मासुमा त लट्टेको मिठो हुँदैन नि
तर म त मिठो लाग्छ, हामी त खान्छौँ प्रायः है अर्जुन दाइ,
होइन?
हामी कति खान्छ
लट्टेको साग चाहिँ कस्तो पो हुन्छ?
कति खान्छ बना, कस्तो मिठो हुन्छ त, लटक्कै हुन्छ। उता पनि दामी पाउँछ नि झन् है, उता पाहाडतिर त झन्
अँ पाउँछ।
लट्टेको साग चाहिँ कस्तो पो हुन्छ? हरियो हरियो पत्ता भएको।
हरियो हरियो नै हुन्छ।
हरियो
सागको त हरियो त
त्यो एकपट्टि फुस्रो पत्ता हुन्छ भित्रपट्टि।
होइन, हुँदैन,
हुँदैन,
अन्त
चिल्ला हुन्छ सबै।
अलिक ठुल्ठुलो पत्ता हुँदैन, ठुल्ठुलो हुँदैन।
यी ज्वाइँले देख्नु भएको छ नि ज्वाइँ?
ठुल्ठुला नि हुन्छ नि, किन नहुनु,
मैले देखेको छुइनँ, देख्नु चाहिँ देखेको होला कि, तर कुन चाहिँलाई भन्छ,
त्यो उता पाउँदैन र, बारीतिर हुन्छ?
पाउँछ, हुन्छ बारीमा, तर त्यस्तो खाँदैन।
ए नखाएर होला।
कुन चाहिँलाई चाहिँ लट्टेको साग भन्छ कि मलाई त्यो चाहिँ थाहा नभएको, नभए त यहाँ देख्नु चाहिँ देख्यो भने चिन्छु।
अँ
इटहरीतिर फेरि पुरा हुँदो रहेछ
अबै पाउँछ, सबैमा पाउँछ, तर ज्वाइँहरूले चाहिँ नखाने भएर याद नभएर क्या।
घरमै थिएँ नि, भाउजूले आमाले भाउजूले लगाएको, हामीले त मजाले खाएको गएर लिएर पनि।
अब यो गर्नु
अह म त भइसक्यो, अघि नै भइसक्यो। तपाईँ उतो भात खानु न, खाना खानु।
अबै मार्कल नल्याएको रहेछ।
यो मार्तल
उयो यहाँको कुरियरलाई ठमेलको कुरियरलाई पो भनेको थियो त, कताको कुरियर हो र यो? नेपाल can move हो र? ए नेपाल can move चाहिँ आएको? ए ऊ ठमेलको कुरियर? अँ उसले चाहिँ लिएर आइज भनेको छु मैले, मार्कल सकेको छ नि त, त्यही भएर।
के हो त मार्तल भने चाहिँ?
लेख्ने।
लेख्ने क्या त्यो साइन पेन जस्तो क्या ठुलो हुन्छ नि मोटोवाला।
भने नै साइन पेन हो। तिमीले त जम्मै कुरामा के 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 भाषा बोलिदिन्छ बोलिदिन्छ।
ल
अनि साइन पेन त भन्छ नि त्यसलाई, साइन पेन भन्छ। अन्त कलम डट पेन सिसा भन्छ। तिमी त के के बोलिदिन्छ बोलिदिन्छ।
तर है हो, तर मार्करले भन्छ नि त त्यसलाई।
मार्कर मार्तल भने चाहिँ हाम्रो फेरि पेचकसलाई भन्छ कि, यताउति गर्ने पेन्चिस पिलास पेचकस भन्छ नि है। मार्तल भने चाहिँ अब साइन पेनलाई नै मार्तल भने भए त हामीलाई के थाहा त।
दामी आइरहेको छ भिडियो।
हो तिमीलाई च्वाक आएको छ चाहिँ
हजुर, दामी आएको छ।
खोर्सानी चाहिँ
दामी मिठो है, खायो तर पिरो।
मिठो, तर
दाल लगाइदियो अलिक,
हामीलाई चाहिँ बानी नभएर होला साह्रो पिरो र पर्ने भयो, तर साथ साथमै मजाले लिइरहेछ।
ए हो,
लगाइदियो दाल लगाइदियो।
के चाहिँ?
ए दाल रहेछ त।
ए यहाँ रहेछ त।
भयो भयो भयो।
म त बाक्लो भएर खान सकिनँ दाल त,
अचार हाल्यो
सबै भयो, अब सक्दिनँ, भरेलाई राख्छु।
त्यो खाइसक्यो नि अब जुठो हालेको कुरो
सित्राको, ए के अरे यसको छ
खालि।
छुर्पीको चाहिँ खान्छु,
अचार छुर्पीको। यो चाहिँ छुर्पीको अचार।
3 पासै हालिदिनु है ज्वाइँ मलाई।
फेरि हाम्रो अन्तरले त ठिकै लागेको छ अचार है, यसरी बनाउनु नजाने भएर हो किन हो?
ल भयो, यहीँ बनाएर दिएको त
तिमीले बनाएर दियो नि त, यो अर्कै स्मेल छ, तिमीले बनाएर अर्कै स्मेल भएर त्यसलाई हामीले।
पुरानो भएर होला त्यो छुर्पी पनि।
हजुर हजुर,
छुर्पी पुरानो हुँदै गएपछि कुहिएको जस्तो टाइपको आउँछ नि त, त्यही भएर नि हो क्या। यो चाहिँ फ्रेस भएर क्या
फ्रिजमा राखेपछि केही हुँदैन, 3 महिना राख्यो नि 6 महिना राख्यो नि केही हुँदैन।
होइन। उयो छुर्पीहरू त कुँदै जान्छ नि त बिस्तारै बिस्तारै, तर कुको नि मिठो हुन्छ नि। अब
बिङ चाहिँ मजाले खाएँ है मैले नि।
मिठो भएको थियो है।
अँ अहिले नै मैले पनि बनाउनु जानिसकेको छु बिङ।
त करेला जस्तो भुट्ने त हो नि, टमाटर समटर नहाल्ने, तर उयो जिरा र उयो क्या के अरे रातो खोर्सानी पड्काइदिने, पर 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 भुट्ने।
अँ ल्या त मिठो हुँदैन, आलु हालेर पनि मिठो हुन्छ नि फेरि है, आलु हालेर पनि मिठो हुन्छ, आलु हालेर पनि।
अँ आलु हाल्दा पनि मिठो हुन्छ। अझ आलु सानसानोवाला क्या, सानसानोवाला गाउँको दुई फाल्कामा त अब्बे दामी हुन्छ त्यस्तो नि।
मसिनो दुई भागमा।
अनि त्यो बोकेर नछिल्ने कि त्यस्तो। ल मेरो धेरै है, कहाँबाट सुरु गरौँ भने नेपाल अधिराज्य सबै, अनि इन्डिया दार्जिलिङबाट लिएर उता जति नै इन्डिया सेरोफेरो सबै।
कहाँबाट सुरु गरौँ भन्दैछ है।
चाइनाले त हाम्रो भाषा बुझ्दैन, हामी पनि चाइना भाषा बुझ्दैनौँ, अब अहिलेसम्म भने पनि छैन है। अनि मेरो भुटानको मान्छेहरू पनि एकदमै धेरै हुनुहुन्छ, साथीभाइहरू, हाम्रो परिवारहरू, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अनि अस्ति नै आउनुभएको दिदी र दाईको नाम के हो भने?
एकदम माया, नामै बिर्सेँ मैले, तिम्रै जस्तो लागेन मलाई।
अनि त्यस्तो भन्दा अनि मलाई चाहिँ
अनि सङ्गत गुण हुँदैन मान्छे।
हो अघि चाहिँ उहाँ मलाई कराउँदै थियो है।
अनि उहाँहरूले ए ज्वाइँ बहिनी भनेपछि कुरो ज्वाइँ बहिनी भान्जा भान्जी भनेपछि कुरै सिद्धि। अनि मेरो चिमी गुरुङ भन्ने हुनुहुन्थ्यो नि, अर्को बहिनी हुनुहुन्छ भुटानमा, कति छ कति छ। अब झापामा त कुरै नगरौँ, इटहरी कुरै नगरौँ, धरान, दार्जिलिङ, खरसाङ, सिक्किम, अनि
अनि रोल्पा डोल्पातिर
खै त्यहाँबाट चाहिँ त्यति फोन आएको छैन। त्यहाँको मान्छे भएर विदेश गएर चाहिँ आहा होइन, यता दाङहरू भनौँ न, अब यताको मान्छे पश्चिमको मान्छेहरू धेरै पोखरा, अनि हाम्रो अनि बुटोलको पनि छ टन्नै।
अँ त्यति है। पोखरा स्याङ्जा, पोखरा, तनहुँ, भैरवा।
हङकङमा मेरो बुटोलको बहिनी एकजना हुनुहुन्छ कि, मलाई तिसहरू के अरे टी सर्टहरू पठाइदिएको बहिनी,
अचार चाहिँ फेरि मगाएर खानुभएको छ है सबै डोल्पा।
हो त्यस्तो मिलाउने।
राणा विश्व राणा बहिनी उहाँ, अनि पूर्णिमा बहिनी, अनि प्रेसा बहिनी, अलिक सन्चो नभने कस्तो भए, पुनम बहिनी, अन्जु बहिनी, सुनिल भाइ, तपाईँ जे जस्तो भयो नि, जता लाए पनि जे गरे पनि
टिस्यु दिउँ।
खाना भात
सुनिलको भाइ, सुनिल भाइ।
खायो मजाले, मिठो भयो।
अनि त्यहाँबाट त फेरि मेरो विजय गुरुङ भाइ होला पोखराको,
कम्ती खाएन म त, छुर्पी क्या खाएँ म त, मिठो भएको।
विजय गुरुङ कि जीवन गुरुङ होला, जीवन गुरुङ भाइ। अनि त्यहाँबाट त गीता बहिनीको दुला ज्वाइँ है, फेरि गीता बहिनीको दुला पनि मजा बोला कि है, असाध्यै राम्रो एकदम।
हेलो, अनि हो नि, हेलो नमस्ते हजुर। हजुर हजुर, म एकैछिनमा हजुरलाई कल गरिहालेँ ल।
खाना खाँदैछु भन न।
हस् हस्।
अनि अब नाना, तिमीलाई नाना भन्ने बहिनीको नाम के अरे, खालि नामै भन्न आउँदैन कि मलाई। तिमीलाई झापाको के दमकको बहिनी उहाँ पनि जानु भइसकेछ।
चाम्लिङ बहिनी
अनि कस्तो भेट्न मन लागेको थियो र।
नाम चाहिँ थाहा छैन, थाहा त छ तर बिर्स्यो हौ, मैले बिर्सिने रोग लागेछ हौ।
के होइन त, एकचोटि दिमाग जचाउनु भनेर मान्दिनँ होइन त, दिमाग जचाउनु पर्ने त एकचोटि यतिपछि।
यसो गर्नु न, तपाईँ र म सँगै जाउँ, दिमाग जचाउँला।
साथी त गइदिइहाल्छु नि म,
कहाँ जानुपर्ने जजाउनु?
पाटन जानुपर्छ मानसिक हस्पिटल कि
हस्पिटल, पाटन हस्पिटल, मानसिक हस्पिटल।
त्यही दिमाग
मेन्टली प्रब्लम भयो भने त्यस्तो हुन्छ अरे कि
डक्टर उल्टा पुल्टा,
केमा कन्ट्रोल गर्न नसक्ने
के अरे
डक्टर डक्टर उल्टा उता हुन्छ
भएको हो है। हामी जाँदा हो उसलाई देखेर हो डक्टरै त्यस्तो हुन्छ होला जस्तो कसम उसलाई देखेर त।
उता उल्टा हुन्छ अरे।
तर जचाए जचाए नम्बर पनि छैन मिल्छ भनेर सोध्ने हो कि के त, नम्बर दियो आउनु पर्न।
पुरा नम्बर दियो अरे आउनु अरे।
मच्छी नखाएको तिमीले बहिनी?
हुन्छ।
अबे मछली रहेछ त साँच्चै, अर्जुन दाइ किन नआएको हो?
अब म त नखाएको, म त्यही त, अब हुँदैन फाल्नलाई अहिले।
म त फ्यालिदिन्छु, कुरा नगर्नु, एकछिन यहाँ भिडियो बनाउँछ। साह्रो मजा आयो, दामी, एकदमै मिठो भयो, च्वाक बनाउनु भयो उहाँले। एकदम धेरै धेरै सलाम मालिखुम हजुरलाई है, मालिखुम सलाम।
एकदमै मिठो खुवाउनु धन्यवाद। अनि यो चाहिँ भुजा नखाइस् नि हजुर?
भुजा धेरै भयो अरे के, बेसी भयो अरे भुजा भन्छ, भातलाई भुजा भन्छ रहेछ है, थाहा थिएन मलाई।
ए गरिमा पनि बेसी भए खानुहुन्न, उहाँलाई फेरि स्टिम मन नपर्ने रहेछ हो।
मलाई चाहिँ पिटिक्कै मन पर्दैन भुजा सुजा भने, चुप लाएर माम भन्ने नि चामलको भात, के को भुजा न सुजा।
हजुर, मेरो बच्चालाई उ दिन्छु
माइकललाई अँ अहिले पछि माइकलले पनि भात खाएको छैन धेरै मासु भएर।
माइकल।
हिजो पनि टन्नै थियो
यस्तो हुन्छ नि त हामीलाई चाहिँ गरममा, अब जस्तो आज मासु खानु मन लागेन, हिजो हेब्बी खाएर
मेरो युके, अमेरिका, लन्डन, साइप्रस, अनि जति नै अस्ट्रेलिया, जापान भन्न जानेको जति है मैले फेरि
डुमडुम भयो। नम्बर कसरी लाउने हो?
न्युजिल्यान्डको मेरो बहिनीहरू भाइहरू सब कति सम्झेको छु नि साइलीलाई र बेसरी चले मन पर्छ त्यसलाई।
कस्तो कस्तो छ है, कस्तो मिठो पनि छ है।
अन्जु बहिनीले नि मन पर्थ्यो, ल चाहियो भने भन्नु है, म छानी छानी पठाइदिन्छु अर्कोचोटि कुरेट उहाल्ने बेलामा के के चाहिन्छ भन्नु।
हो।
अहिले सबैतिर मिल्छ, युरोप कन्ट्री पनि, अमेरिका र अनि अस्ट्रेलिया, जापान बाहेक है, कता कता बाहेक अरू सबै मिल्छ। अनि त्यो साइप्रस जान्छ जाँदैन अरे हो।
जान्छ
अनि मेरो बहिनीले पनि यहाँ 3-4 जना साथी खोज्नु भन्नुभएको छ, अनि पठाउनु पर्छ, सबै जान्छ।
जान्छ सबै, माल्टा चाहिँ जाँदैन,
अब त अमेरिका लन्डन पनि खोल्दै हुन्थ्यो कि है,
भेज त जान्छ नि, मिट आइटम जाँदैन।
त्यो भेज त चल्यो नि, मुला अब काटेर सुकाएर आफैले बनाएर खाइहाल्छ।
क्यानाडा, अमेरिका, इन्डिया अनि अस्ट्रेलिया कहीँ जाँदैन, त्यहाँ भेज आइटम मात्रै जान्छ है।
होइन, दार्जिलिङकोहरू पनि यसो पशुपति नगर काँकरभित्ता आउने काम छ भने त्यहाँबाट लान सक्नुहुन्छ है।
कतिजनाले सोध्नुहुन्छ इन्डियामा डेलिभरी हुन्छ कि हुँदैन भनेर, हामीले प्राय कति कुरा गरिरहेको।
अनि त्यस्तो भने तपाईँ कति भन्नुहुन्छ डेलिभरी हुन्छ भनेर। तपाईँ नजिक नजिक बोर्डर साइडकोले खान पाउनुहुन्छ तपाईँहरू। भैरव, नौली, अब यस्तो पशुपति नगर, नेपालगञ्जबाट पनि मिल्छ। नेपालगञ्ज पनि बोर्डर त हो नि, नेपाल अलिकति उता गएपछि त्यस्तोबाट हामीले पठाइराखेको हुन्छ। नेपाल अझै राज्य पठाएपछि अनि तपाईँहरू बोर्डरबाट आएर लिएर जान सक्नुहुन्छ हो। अनि फोनै गर्नुहुन्छ, काहीँ दिदीले फोन उठाउनु भएन, एकचोटि काहीँलाई भनिदिन्न इन्डियामा आउँछ आउँदैन भन्नुहुन्छ। मलाई झन् त्यो केही थाहा छैन, कानो गोर्लो आउँछ नि पुर्ने भने जस्तो मान्छे म वनमा जानु बाघले खाओस् भने जस्तो मलाई के थाहा हुन्छ होइन।
अनि हो नि।
अब अनि भन्नुहुन्छ, अनि काहीँ दिदीलाई फोन गर्ने, काहीँको फुर्सदै हुँदैन। त्यसमा तपाईँहरू कसरी पनि माइन्ड नगर्नु, हाम्रो फोन त उठाउँदैन जस्तो पऱ्यो भने।
उसलाई चाहिए बेला मात्रै हो, अब हामीले गरे पनि उसले उठाउँदैन फेरि।
साह्रो छ।
दुला चाहिँ त्यस्तै फेरि। अब कहीँले केही फिर्सद भएर केही भएर भन्दिनँ जाए भएर दुला चाहिँ फोन उठाउँदैन।
जोडा चाहिँ मिलाइदिएको है,
जोडा चाहिँ भगवान्ले मिलाइदिएको आमा, दुइटै कोब्रा हो क्या। त्यो चितवनको जङ्गलमा हिँड्छ नि अहिले यो घाम चर्केको बेलामा, यसो भएर त्यस्तै खालको हो क्या उहाँहरू।
यता दुईपट्टि है।
दुईपट्टि नै
तपाईँहरूलाई 30 मिनटको भिडियोमा के थाहा हुन्छ यस्तो हो कि उहाँ त ठुङ्न नि बेर छैन त्यो पऱ्यो भने विष लाग्यो भने विष पनि फेरि चर्को खालको कि कडा खालको।
ठुङ्ग्यो भने बिस लागिहाल्यो।
अब गगन साहबको विष कस्तो हुन्छ भन्ने त बरु सर्पले टोक्या भएर यस्तो कहिले उपचार हुन्छ भने उहाँहरूले टोक्या त हुँदैन फेरि, कसम हुँदैन।
अबे
खतरा विष छ उहाँहरूसँग, खतरा विष।
खतरा है, मान्छे खतरा हो।
अझ ऊ कालीनाग ऊ शिवको कोब्रा के दुईजना एकदम।
अहिले कुरियरको गाडी मुनि दिनु आएको छ र मात्रै अहिले दिएको छक्कै पर्छ।
अनि हो नि त नि। यहाँ सुन्नु न, एउटा फिल्म हेर्नु भएको होइन नागिना फिल्म? अब
सेम तपाईँ पनि कोब्रै हो नि फेरि, सेम उस्तै उस्तै हो, हामी तिनजना उस्तो खास, तिनैजना टाइपको के।
तिनजना त्यस्तै कि म पनि मै तेरी दुश्मन दुश्मन तु मेरो मैं न गन्तु ससेरा होइन त्यो भनेर नराउँछ नि त फेरि।
अबे उता लाग, म त यस्तो त डर लाग्छ म त
आफै कोब्रा छ आफै डर त्यस्तो हो कि म पनि खासै भन्नुपर्दा त होइन। त्यस्तो पर्ला म पनि सत्य सावित्री उल्कै सस्ता त्यो गाईको दुध नर बस्ने होइन म पनि होइन।
अर्जुन एकजनाले कमेन्ट गर्नुभएको छ कि साँच्ची, म एउटा कमेन्ट चाहिँ पढिदिइहालेँ ल एकैछिन।
ल पढिदिइहाल्नुहोस् त,
साह्रै मैले यत्रो जवाब सोधेँ तपाईँहरूले भन्नै हुन सायद मलाई लाग्छ कहिलेको होला, अस्ति नैको स्क्रिनसट गरेर राखेको छु जस्तो लागेको छ कि एकछिन है।
कुनै बेला त दिमाग आउँदो रहेछ नि त फेरि।
स्क्रिनसट गरेर राखेको छु कि यस्तो भन्नुभएको छ कि मैले भेटिनँ कि यो यस्तो भन्नुभएको छ उहाँले चाहिँ अब नाम लिइदिनु पऱ्यो भनेर।
ए ल अनि
हामीले कति भनेको छौँ क्या हजुरहरूलाई भिडियोमा, अर्जुन दाजुलाई होइन, अर्जुन दाजुको फ्यामिली कहाँ छ, बालबच्चा कहाँ छ भनेर सबै भिडियो मार्फत सबै हामीले समेटेको छौँ, हो किन भन्नु त। नानी पढिराखेको छ, दिपिका पढिरहेको छ, छोराहरू गरेर खाइरहेको छ, अनि उहाँको वाइफसँग चाहिँ अब छुटपत्र भएको उहाँ हुनुहुन्न भनेर भन्दाखेरि पनि उहाँको फ्यामिली कहाँ छ, उहाँको वाइफ कहाँ हुनुहुन्छ, वाइफलाई देखाउनु न भन्नुहुन्छ। अब त्यसको एन्सर चाहिँ तपाईँले नै दिनु है।
मैले कतिपल्ट भनेको छु, अब हजुरहरूले बुझ्नेले बुझिखान्छन्, नबुझ्नेले गुजी खान्छन्। गुजी भने फेरि के खजुरहरू हुन्छ नि त्यो डराउने कि अब गुजी आयो भने जस्तै हो। होइन,
होइन कि बा नयाँ भएर पनि हो कि बा नहेरे नदेखा हो कि, अनि कमेन्टमा
नयाँ भएर त्यस्तो नदेखेर नि हुनसक्छ है, सरी है भन। यस्तो मेरो चाहिँ भइसक्यो भने क्या, उहाँले नि बिहा गरिसक्नु भए, अब मैले चाहिँ नबिहा गरिकन भएँ, म चाहिँ बिहे नगरिकन बसेँ।
उहाँले चाहिँ गर्नुभएको छैन।
अब त्यो बिहे भने कस्तो भने जहाँ थाहा भइहाल्यो, छोराछोरी कस्तो भने थाहा भइहाल्यो।
हुर्किहाल्यो अब।
अब जेठो छोरो नाति भइसक्यो 5-6 वर्षको, अनि कान्छो छोरा आफ्नै उहीँ अफिसमै बस्ने आफ्नै गर्ने, छोरी चाहिँ अब म यतार उतार कता कता गइरहनु पर्छ। अब हुर्किया बढा छोरी भनेर मेरो दिदी घरमा लगेर धादिङमा मजाले पढी नभन्नु है त्यसो फुप भनेर सोचेँ क्या काट्नु।
फुपूको फुपू दिदीकोमा
मेरो कान्छी दिदीकोमा लगेर राखेको छु कि मैले माधुसी धादिङमा।
होइन यस्तो रहेछ हौ, बाउको आमाहरूलाई उहाँहरूले प्राय दिदी भन्दो रहेछ क्या, हामी त फुपू भन्छ नि त होइन, दिदी भन्दो रहेछ, आफ्नो हुँदो रहेछ
ए अँ
हाम्रो सबैको छेत्री बाहुनहरूको जम्मै त्यस्तै हुन्छ कि, म आर्यनहरूको त्यस्तै हुन्छ, मङ्गोलियनहरूको त उस्तै पऱ्यो भने मामाको छोरीलाई फुपूको छोराले बिहे गर्छ, फुपूको छोरीलाई मामा छोराले बिहे गर्छ नि त।
क्या। हो है,
गुरुङ र मगरबाट जस्तो अब के अरे एलले तिम्रो छोरीलाई बिहे गर्नुहुन्छ, अनि के अरे अहिले पनि छ, उनीहरूको पाप लाग्दैन कि छैन।
के हो त्यो भने? बे त्यस्तो चाहिँ हुँदैन, त्यस्तो पहिला पहिला थियो होला।
त्यस्तो अहिले त्यस्तो छैन हाम्रोतिर।
अनि पहिला थियो थाहा छ?
अनि
पहिला उहिले थियो अरे।
ए थियो अरे, अनि पहिला पहिला होला, अहिले त अब
गुरुङको त हकै लागेको छ, फुपूको नि हुन्छ मामाको नि हुन्छ। अहिले पनि गोर्खा पश्चिमतिर पोखरा यतातिर हुन्छ कि कतिको।
हो है।
गुरुङको मामाको चेला फुपू चेला चल्यो भने मगरको
कति मिनट भयो ज्वाइँ?
फुपूको छोरालाई
27?
फुपूको छोरालाई नसोधिकन मामाको छोरी अन्त बिहे गरेर दिन पाउँदैन थियो अरे पहिला, हक लाग्ने भने कि मामाको छोरी।
ए हो,
म मगर गाउँ नेवार गाउँ सबै हुर्केर जम्मै कुरा थाहा भयो भने कि त्यही भएर
त्यही भएर है।
तपाईँहरू चाहिँ नेपाली भएर पनि ननेपाली जस्तो भइदिने कि हो।
पानी मन छ अरे किन नखाएको?
होइन, सब हात धोएर मात्र खाउँ भन्थ्यो।
उताको मान्छेहरूले प्राय तिमीले अहिले सिका त नि पानी खानलाई हो कि भन त, उताको मान्छे त अबै पनि भात खाउन्जेलसम्म पानी दिदी पनि पूर्वको पहिल्यैदेखिसँग त पानी कहिले नखाने, हामी त एक बोतल अर्को बोतल पनि बुझाइदिन्छौँ उस्तै पऱ्यो भने त।
ज्वाइँ मलाई नि यो फालेर दिनु न, यो फालेर। हो ए हस् धन्यवाद।
म त पहिला
हाम्रो त यी ज्वाइँहरूले हामी इमाम खाइराखेको छौँ, जेठी सासूलाई यस्तो मजाले ल्याइदिनुहुन्छ, यस्तो राम्रो नि, सबैजना मिलिजुली खाएको गरेको हाम्रो जम्मै काम गर्छ ज्वाइँ भाइ सबैले।
राम्रो नि, हाम्रो चाहिँ त्यस्तो चल्दैन, नचल्ने कुरा।
ज्वाइँ पाहुनाहरूलाई चाहिँ काममा लाउँदैन, अब आफ्नो चलन त हो नि।
हाम्रो त लाउँदैन होइन, आफै गर्नुहुन्छ, गर्नु पनि पर्छ नि।
अनि अब
अहिले अब उहिले होस् अहिले होस्, छोराले पनि छोरीले पनि बराबरी काम, छोराले होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यस्तो लाग्यो।
उता हाम्रोतिर त छैन है अब हुँदैन, हाम्रो त सबैले गर्छ, सबैले।
छैन।
राम्रो पनि हो एक प्रकारलाई। अब हामी पनि त दिनभरि थाकेको हुन्छ होइन, कस्तो गाह्रो भएको हुन्छ, कति काम हुन्छ, सबैले मिलिजुली गऱ्यो भने छिनभरमै सकिन्छ, एकैछिनमा सकिन्छ बुझ्ने चाहिँ।
हातेपाते गऱ्यो भने एकछिन।
तर दाजुहरूकोमा चाहिँ छैन, अर्जुन दाइले नि गर्दैन,
हाम्रो हामी नि घर गएको बेला गर्दैन,
गर्दैन।
दिँदै दिँदैन।
त्यो आफ्नो क्या, उनीहरूको त पहिल्यैदेखिको।
म अहिले अस्ति सानो दिदी घरमा गएको, मलाई फेरि फोहोर दिनु हुन्न नि त, बडाली ल्याएको, दुर्गा ल्याएर भान्जी बुहारी ल्याएर दिनु हो र पहिल्यैदेखि कसरी पल्लो घरतिर बोलायो भने पनि त्यहाँ को आयो
हजुर,
माछा बेच्न आयो।
भनेर हेर्ने।
अब यही माछा बेच्न आएको जस्तै देख्यो, यहाँ आउनु त यता।
हजुर
माछा ए माछा,
ल हेर्नु न, हामी यहाँ मुकबाङ गरिरहेको छौँ कि पुरा माछा ज्वाइँहरूलाई।
भाइ हाम्रो त हिजोको खाइसकेको छैन नि, अब अहिले त कहाँ लिन्छ त, हिजोको खाइसकेको छैन, अहिले लिँदैन होला, तपाईँ
के अरे अर्जुन दाइ?
ताजा ताजा मच्छी आयो ए ताजा ताजा मच्छी,
फर्किँदा हुन्छ। कुन माछा? हिरे माछा के?
कत्ले मच्छी आयो ए कत्ले मच्छी।
मैले मनमा कत्ले सोचिरहेको थिएँ।
ए कत्ले यस्तो भन्ने
कतले भनेको कस्तो?
कत्ले माछा भन्दो रहेछ नि, मैले नि मनमै कत्ले सोचेँ, टक्कै कत्ले।
के, कत्ले माछा हुन्छ, फगेटा हुन्छ, गडा हुन्छ, काप्रे हुन्छ, माछाहरू कति कति हुन्छ नि। यतिको जिङ्गा भएकोलाई चाहिँ त्यसलाई चाहिँ बालिङ्गा भन्छ क्या।
मागुर।
अनि सेम
मागुर हुन्छ छुट्टै।
कोब्रा जस्तो हुन्छ, यति लामो लमेटने, त्यसलाई चाहिँ बाम माछा भन्छ है।
छ्या,
हाम्रो तारी खोला त्रिशुली खोलामा हुन्छ आमा। एक दिन त म त उ नै त्यही नै भनेर झन्डै बेहोस भएको थिएँ, मलाई फेरि त्यस्तो देख्न हुँदैन नि त, डर लाग्छ पर्लै।
तपाईँलाई मात्रै होइन सबैलाई डर त भइहाल्छ नि है त्यस्तो देख्दा त। अब सातो पुत्लो जान्छ हाम्रो त, डर लाग्छ म त।
कस्तो मान्छेले उहाँ देखेर मजाले झिकेर ल्याउँछ नानी। हाम्रो त्रिशुली खोलामा जस्तो माछा कुन कहाँ कुन ठाउँमा छ होला त्यस्तो राम्रो ऊ हुन्थ्यो। अहिले त जमानामा एकचोटि त्यो के के गरेर विशेष भएर ऊ भएको क्या।
यहाँ मेरो यस्तो छ दाजु, ऊ मेरो बहिनी, उहाँ मेरो धर्मपत्नी। प्लान के थियो भने आज 5जना बसेर मुकब्याङ गर्ने होइन है, तर मन हो नि त।
अनि खै त, अनि अट्दैन त, अनि कहाँ बस्ने त? त्यही त
तर ज्वाइँले मिलाउन आउँछ नि त।
तर त्यहाँदेखि ठ्याक्कै उसले के भन्यो भने, मेरो धर्मपत्नीले के भन्यो भने,
अट्दै अट्दैन। अनि 5जना बस्ने भन्थ्यो, अनि मैले चाहिँ अट्दैन भनेको के,
पर्दैन पर्दैन अरुण दाजु म मन्चरी बस्ने।
मन्चरी मात्रै बस्छु तपाईँहरू भात खानु।
अब भरे तपाईँहरू म ज्वाइँ भयो नि त नि।
अन्त मैले सुन्नु न, अन्त मैले के भने, ठिकै छ त्यसो म भात खाँदिनँ भन्दाखेरि त उसको मनमा जानुपर्ने नि त होइन।
हाम्रो त नाम लिँदैन त, के भएको होला है?
होइन खानु खानु यतै बसेर खानु न भन्नु सक्दैन,
गर्दैन है म त त्यस्तो।
वास्तै छैन गाँठे।
छैन खान्न के काचाकुच खाएर अगाडि पनि भनिदिने
अझै त्यसो भने
अनि टोक्दै हिँडिरहेको थियो त मकै।
अझै त त्यो मकै टोकेर मकै तिमीले जस्तै उसलाई पनि खानु मन हुन्थेन भन्यो
अनि के भएको छ
त्यसो भने
भने के भन्ने है होइन।
नि त, त्यत्रो तरकारी बिचार बिचार छ, खाँदा भइहाल्छ त नि होइन त।
म त यसको कुरा त यसरी बढाइदिन्छु।
अन्त माछा खान्छ मजाको भयो। Thank you जय, धन्यवाद जय। कस्तो राम्रो राख्नुपर्छ है भिडियोमा, सबैले कस्तो राम्रो भने नि राख्नै पर्छ।
के हो छ्या?
राम्रो नि त के छ नि, जस्तो मान्छे त्यस्तै गर्नु परेन, मादल जस्तो बच्छ त्यस्तै नाच्ने हो कि।
अन्त
के साह्रो बिहोरा नभएको है हेर्नु त।
तेरै छ बिहे
अर्जुन दाई बस्नु न, अब सक्नु आँट्यो अब ल।
कि अलिअलि
ए गीत चाहिँ नगाउँ होला है अब।
हो।
लामो प्रोसेस हुने।
अब गयो है ऊ धुवा थुक थुक गर्नुलाई मनमा लागेको छ अरे गीत होला, गीत गाउनु न एउटा। त्यही गीत गाउनुलाई नै हात धुनु गएको हौ अर्जुन दाइ।
चेली भन्थे माइती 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 भन्थे किन आइथी भनेको थियो कि दुलाले चाहिँ दुलाई भने भने गरेर माया गर्छ
अनि मैले चाहिँ गर्दिनँ होला त, कस्तो माया गर्छु, कस्तो मुटु नै फुट्लै जस्तै हुन्छ दाजु।
के थाहा है। कहिले कहिले त म त हार्ट एट्याक हुन्छ है जस्तो डर पनि लाग्छ। मेरो बुढीले अफिस खाएको कि छैन यस बेला, आफूले यस्तो मजाले खाएको छु, मेरो बुढीले खाएको छैन भनेर सम्झेर यति वाचेर खाना खाने बेलामा हो नि है, बिहान नि खाएर गएकै छैन।
किन
अनि मैले भनेर कहिले कहिले यस्तो अलिकति त्यो बच्चाहरूको सर अलिकति खाना भने अनि जहिले अलिक खाना खाएर खाएको त मजाले खाएको, मजाले खाएर त्यो
होइन, अलिअलि त कोही कोही बेला चाहिँ खाएर जान्छ नि त, कोही कोही बेला चाहिँ बिहानै भएर खाँदैन कि उसले, म चाहिँ सकभर खानु नै भन्छु बिहानमा।
खाँदैन भने बिहानमा त हामीलाई हामी कसरी पनि रुच्दैन बिहानमा चाहिँ। फेरि हामी त बिना 11 बजेभन्दा पहिला भात खानु पऱ्यो भने त मलाई त स्कुल जानु जस्तो लाग्छ। हो, स्कुल जाने मान्छेहरूले हो त त्यति बेला खाने। अनि हाम्रो छिमेकीतिर 5 बजे भात खाएर सुत्ने है, हामीलाई त कहाँ निन्द्रा लाग्छ, लिँदैन नि हाम्रो त
हो तर अब 5 बजी सुत्छ तर।
5 बजे। चस गरौँ न, चस गर त।
ल भन्दै आजको हाम्रो ल हाम्रो अब आजको यो मुकबाङ भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? मेरो बहिनी यता मेरो दाजु है।
मालुमको टाइममा मेरो दिल बस्यो लाली ओठैमा।
दिल बस्यो लाली ओठैमा
म यो गीत आयो कि ठ्याक्कै मेरो कान्छी बहिनी र अनि डेनिस बाबालाई सम्झिन्छु, किनभने अनि अरू अरू गीत लगाइरहनुहुन्छ मलाई, अनि ठ्याक्कै अरू नै गीत लानु यो ठ्याक्कै ल्याएर भनेर अनि
मालुम होला अलिअलि। मजाले गीत गाउँछ अर्जुन दाले। अब दामी सुनेको छ कि छैन?
मैले सुनेको छुइनँ खै।
मालुमको टाइममा मेरो दिल बस्यो लाली ओठैमा, यो गीत भन्दा उ आउँछ।
छैन,
अनि अर्को एउटा अन्तरीको चाहिँ कुन आउँछ भने अन्तरीको सम्झेन ल तिमी, मैले बिर्सेँ।
मैले त बिर्सेँ नि त।
ल यस्तो भन्नु यस्तो दिमाग हराउँछ रहेछ मैले पनि फेरि कि यो मेरो दुलारी यहाँ मेरो एकछिन पनि साथमा छोड्थ्यो सुन्थ्यो जस्तो गरेर अनि त्यहाँ पुनामा पनि नबस्यो अनि दुबईमा पनि नबस्यो त उसलाई।
हो,
अनि त्यही भएर
कोब्रा कोब्रा भनेन दाइ अन्त।
यामा रोएर काम त गर्ने र म त निद्रै पाउँदैन थिएँ ज्वाइँ बाहिर हुँदाखेरि के बहिनी रोएर हो। तर त्यस्तो चाहिँ गर्दैन है फेरि हाम्रो चाहिँ।
उल्टाबाट भने उल्टाबाट भने के
अब यो सुन्नु न कस्तो हुन्छ भने मान्छेको त दुला बाहिर जाने बेला कस्तो अँगाल हालेर रोएर कस्तो हुन्छ नि, उहाँहरू त त्यो एयरपोर्टमा बेहोसै भएर पानी नै छम्किन पऱ्यो पानी ठाउँमा। अस्ति अन्तले झन् पानी छम्किन परेको मैले बरु घरमा आएर चाहिँ होइन यस्तो नरमाइलो मानेर अलिक सेन्टी भएको त हुन्छ नि, त्यहाँ त हाँस्य हाँस्य।
के गर्नु रुनु त है, कमाउनु गएको बुढालाई अनि अबे अनि अबे ल्याङ ल्याङ पनि भएन, फ्याङ फ्याङ पनि भएन, आनन्दै भयो, आफ्नै तालमा बसिन्छ होइन त।
अनि यही नै ठुलो कुरा छ। अनि भएन होइन बुढा मात्र होइन दिदी बहिनीहरू जाँदा पनि हुँदैन नि। बरु सोनी रोयो अस्ति ए कान्छी जाने बेला, अब सोनीलाई पनि पुर्याउनु जाने बेला हुँदैन आँट्यो है। म त पर्लै माने मलाई फोन गरेको थिएँ मेरो सोनी भान्जीले अस्ति फोन गरेको थियो त, म यस्तो भएँ, म जम्मै सामानहरू लिएर घर जानु लगाएको मामा।
कहिले? ए हो, यहाँ आएको थियो नि त अस्ति नै। कहिले हो आएको थियो? आएको थियो, त्यसको त्यो ठ्याक्कै न्युज सुनेपछि आएको थियो क्या,
अनि अब 1.5 महिना जति लाग्छ होला, अब त्यति बेलासम्म घर गएर त्यस्तै मेरो भान्जीको नि शोभायात्रा राम्रो होस्, तर एकदम राम्रो मनको र एकदम राम्रो मान्छेलाई राम्रो हुन्छ क्या जिन्दगीमा।
अगस्ततिर हुन्छ। राम्रो छ नि त, पढ लेखेमा मेहनती छ, त्यही भएर राम्रो छ।
सोनी त एकदम पढे लेखे पनि राम्रो छ, डिसिप्लिन पनि शाखा सन्तानभरिको भन्दा राम्रो छ सोनीको।
हो, मेरो माली दिदीको छोरी क्या।
सबैको भन्दा एकदमै
हेर्नु त सबैको भन्दा डिसिप्लिन छ अरे,
हो, कसम हो भनेको कुरा चाहिँ हुन्छ नि त होइन, एकदम डिसिप्लिन पनि।
बेहोरा नराम्रो है।
अनि इनोसेन्ट लाइफ अहिले यत्रो अहिले 26 25 24 25 26 वर्ष भइसक्यो, अहिलेसम्म अब इधर उधर त आफूलाई के छ जब गर्ने त्यस्तो पढ्ने त्यसकै मात्रै ध्यान छ, अरू कुरा केही ध्यान नभएको चाहिँ उहाँ नै हो है।
हो सोनी तर
भएकै कुरा गरिदिएको मैले फेरि सबैजना राम्रो छ मेरो लागि त, दिदी बहिनी भन्दा नि उहाँ चाहिँ अर्कै अर्कै किसिमको के हुन्छ नि त, कतिमा अब 100जना एकजना अर्कै खालको हुन्छ नि, त्यस्तै भयो होला।
हो सिधा छ, माइकल।
सिधा छ, इनोसेन्ट छ, एकदम राम्रो।
ल भन्दै आजको यो मुकबाङ भिडियो के कस्तो लाग्छ?
ल ल भन्दै आजको भिडियोमा के कस्तो लाग्छ भनिदिनु। धेरै माया सबैजनालाई, उडी उडी चुप्पा, I love you, कडर लभ है यस्तो गर्थ्यो
ल बाई बाई। यसो गर्नु गर्दैन
एकछिन बिस्तारै बिस्तारै, पर क्यामेरा हल्लिसक्यो,
हो।
बिस्तारै।
जय फेरि ल तपाईँ पनि भाषण।